बुढाबुढी नभन्नु न यार, बहिनी दाजु बहिनी भन्नु यार।
तपाईँहरू समाजमा त्यस्तै भिडियो बनाउनुहुन्छ यार, सामाजिक सञ्जालमा त्यस्तै आएको छ
समाजमा त्यो कहाँ बनायो त्यस्तो भिडियो?
बुढाबुढी भनेर खिचेको भिडियो कुन चाहिँ छ देखाउनुहोस्।
तपाईँहरू। ल छ त, अनि माथि चढ्ने तल कहिले घोप्टो पर्ने त्यस्तो भिडियो बनाउने अनि कस्तो हुन्छ त? अनि त्यो भिडियो आइरहेको तपाईँहरू त्यस्तै,
कहिले? अनि भिडियो भयो भन्दैमा बुढाबुढी हुन्छ?
अनि के हुन्छ त? अनि
एउटा म्युजिक भिडियो खेल्दैमा अनि बुढाबुढी हुन्छ?
तपाईँहरू समाजमा अलिकति तपाईँहरूले अलिक बढी चाहिँ त्यो दुर्गन्ध फैलाउनु भयो क्या तपाईँहरूले।
कहाँ दुर्गन्ध फैल्यो?
फैलियो नि त। तपाईँहरू कहिले तपाईँ को केटीसँग जानुहुन्छ, कहिले बुढी भनेर चढ्नुहुन्छ, उहाँ कहिले को केटासँग जानुहुन्छ, बुढा भनेर चढ्नुहुन्छ, के खालको भिडियो बनायो तपाईँले यस्तो?
कहिले फैल्यो? म त भिडियो गराउने मान्छेहरूले जस्तो गराए त्यस्तै गर्छु म त। यो गर भनेपछि त्यही गर्ने।
ल तपाईँ दुईजना यहाँ त्यहाँ कुनामा लड्नु त दुईजना त्यसो भए भिडियो बनाउनु जस्तो बनाउनु त्यस्तो गर्छु भने नि त।
किन लड्ने?
अनि
नै यो त इन्टरभ्यू भइगयो नि, त्यो त म्युजिक भिडियोमा एउटा चाहिँ हुन्छ नि सर्ट मुभीहरूमा त्यो भइहाल्छ नि।
खोइ तपाईँ त म्युजिक भिडियोमा त आउन त, त्यस्तो माथि चढेको तल गरेको के भिडियो त आउँदैन त।
देख्नु भएन आएको भिडियो त्यत्रो आइरहेको छ नि त, हेर्ने गर्नु न अलि राम्रोसँग। तपाईँ हेर्दै हेर्नुहुन्न अनि
अनि भूमिकाजी के हो, तपाईँ कहिले बाबाजीसँग जाने, कहिले चाहिँ लाटोसँग जाने, कहिले तेजेन्द्र परियारसँग जाने?
यता सुन्नुहोस्, त्यो भिडियो के कारणले बनाएको भन्ने कुरा तपाईँहरू पत्रकारहरू भएर यो के के जाति क्यामेरा ठडाउने मान्छे भएर बुझ्नुपर्छ कि पर्दैन? के को लागि बनाए जस्तो लाग्छ?
के को लागि बनाउनु भयो त्यो भिडियो?
अहिले चाहिँ गुड कुरो गऱ्यो है।
के को लागि बनाउनु भयो त्यो भिडियो?
तपाईँहरू आज हामीलाई के को लागि खिच्न आउनु भएको छ?
हामी त सोध्न आएको के को लागि तपाईँले खिच्नुभयो, के को लागि बनाउनु भयो भनेर।
त्यहीको लागि हामी बनायो हामीले। हो, त्यही के को लागि तपाईँहरूले जे को लागि यहाँनिर हामीलाई फोटो खिच्नु भिडियो खिच्न आउनु भएको छ नि, त्यस्तै हामीले पनि एउटा कन्टेन्ट क्रिएटर गरे हो, कन्टेन्ट बनाएको। ए के भन्छ अरे,
कन्टेन्ट क्रिएटर गरे भनेर अनि
अब यो बोल्नै
के रे
समाज
जान्दिनँ यार, अब बिग्रियो कुरो बिग्रियो।
कन्टेन्ट बनाएको।
अनि कन्टेन्ट बनाएर सामाजिक सञ्जालमा त्यस्तो दुरुपयोग गर्न मिल्छ त?
दुरुपयोग होइन, होइन तपाईँले बुझाइमा फरक बुझ्नु भएको छ कि अरू हामीलाई त दर्शकले त वा तेजेन्द्र राम्रो गर्नु भएको छ, यतिको त चाहिन्छ हामीलाई हेर्ने लायकको छ भन्नुहुन्छ त।
खोइ त्यो कमेन्ट त एउटा छैन त्यस्तो त, खोइ त्यस्तो त एउटा छैन त, खोइ देखाउनु त त्यो कमेन्ट देखाउनु त एउटा, खोइ एउटा कमेन्ट देखाउनु त त्यस्तो,
अनि कमेन्टमा कमेन्ट हेर्नु न पहिला, कमेन्ट हेरेर कुरा गर्ने गर्नुहोस् क्या। ल तेजेन्द्र परियारले ल भिडियो खेलेका भिडियोहरू हामी एकदम सन्तुष्टि छौँ, हामीलाई चाहिँ एकदम टाइम पास हुन्छ सर, त्यतिको चाहिँ धेरै त्यहाँभन्दा नगर्नु होला, त्यतिसम्म गर्नु होला भनेर सल्लाह सुझाव दिनुभएको छ।
खोइ त्यो कमेन्ट देखाउनु त, त्यो भने कमेन्ट
त्यहाँभन्दा हदै गर्नुहुन्न, त्यतिसम्म गर्दा केही फरक पर्दैन, रमाइलो भइरहेछ भन्नुहुन्छ।
त्यो देखाउनु त, एउटा कमेन्ट देखाउनु त।
के हेर्नुहोस् न मेरो भिडियोमा गएर हेर्नुहोस् न, त्यहाँ गएर कमेन्ट,
अनि भूमिकाजी, अनि तपाईँ कलौटे मेरो बुढा भन्नुहुन्थ्यो, तपाईँ फेरि अहिले बाबाजीतिर जानुभएको फेरि उहाँभन्दा अलिक राम्रो कलौटे पाएर
मैले बुढा चाहिँ दाइलाई बुढा कहिले भने? मैले जुनसुकै बेलामा पनि दाइ भनेछु उसलाई।
होइन? तपाईँलाई सामाजिक सञ्जालमा त तपाईँहरू त बुढाबुढी भन्छन् त, कलौटेको कान्छी बुढी भन्छन् तपाईँलाई, रीतिलाई माइली बुढी, अहिले तपाईँलाई कान्छी बुढी भन्छन् सामाजिक सञ्जालमा।
अनि यता सुन्नुहोस् त, त्यो
त्यो कमेन्टमा भन्ने कुरा अलग भइगयो।
भन्नुहोस् त।
कन्टेन्ट बनाउने क्रममा गएर यतिकै बसेर त्यहाँ त कन्टेन्ट बन्छ र? एक एक ठिङ्ग उभिएर कन्टेन्ट बन्छ?
अहिले त बनिरहेको त, अनि बनिरहेको त अहिले त।
किन सोध्नु भएको क्वेसन? फेरि नसोधेर बस्नु त कन्टेन्ट बन्छ बन्दैन?
ल म यतिकै बसेँ है त, ल बन्छ बन्दैन है त।
ल बन्छ बन्छ त, ल बन्छ भन्यो। त्यस्तै जस्तो कन्टेन्ट बनाउने क्रममा कथालाई पनि हामीले काल्पनिक सोचेर पात्रमा उतारेर तिनीहरूलाई चाहिँ हरेक अभिनय गर्न लगाइन्छ, डायलग बोल्न लगाइन्छ, अभिनय गर्न लगाइन्छ।
खोइ बनेकै छैन, कहाँ भएकै छैन।
त्यस्तै जस्तो हामीले कन्टेन्ट गर्ने बेलामा चाहिँ उहाँलाई हामीले एउटा म्युजिक भिडियो गर्ने बेला उहाँलाई सुत्न पनि लगायौँला, उठ्न पनि लगायौँला, बोक्न पनि लगायौँला। त्यो त एउटा भिडियो बनाउँदा हो नि त। अनि त्यो चाहिँ कुनै जरुरत छ सोच्नको लागि? हामी बेडमा गएर सुत्या हो, क्यामेरा अफ गरेर बेडमा गएर सुत्या हो?
छैन छैन, त्यो त अहिलेसम्म
त्यसरी तपाईँ माथि यस्तो लुङ्गी लाएर माथि गर्ने, तलबाट हेर्ने, अनि त्यो समाजमा त्यो नराम्रो भिडियो भयो नि त्यस्तो। तपाईँ फेरि उचाल्न आउने,
म उचाल्न लागेको छु, उचाल दाइ, उचाल उचाल भनेछु मैले, भनेछु कुन चाहिँ भिडियोमा उचाल भनेछु?
त्यही त गरेँ त। यस्तो गरेर यहाँ यसरी उचाल न भने, यहाँ यसरी छौ यसरी छौ न भने त, अनि त्यो छ त भिडियो।
त्यो त त्यो त अनि त्यो भइहाल्छ नि, त्यो म्युजिक भिडियो गर्ने बेलामा यस्तो त भइहाल्छ नि यार।
हो हुन्छ।
तर एउटा कुरा है, त्यो
अनि दाइ किन भन्ने त? त्यसो भए त बोयफ्रेन्ड भने भइगयो त, दाजु बहिनी सम्बन्ध त्यस्तो हुन्न के?
होइन त्यस्तो हुँदैन यार। ए कस्तो कुरा गर्नुहुन्छ यार, बिचरा उसलाई बोल्न आएन यार, म भनिदिन्छु यो विषय।
तपाईँलाई पहिला कुरा म्युजिक भिडियोमा तपाईँलाई पहिला कुरा सुटिङ भन्ने थाहा छ कि छैन?
छैन।
थाहा छैन भने चुप लाग्नु, बोल्दै नबोल्नुहोस्। अब सुटिङ भन्ने थाहा छ भने
ए सुटिङ भनेको त्यही माथि उचाल्न आउने, तल पछाड लाउने सुटिङ भन्छ त्यसलाई।
हामी नाचेका भिडियो नि हेर्ने गर्नुहोस् न तपाईँले, त्यही मात्रै किन हेर्नुहुन्छ फेरि? तपाईँले फेरि उही तल मात्रै हेर्ने बानी लाग्छ क्या तपाईँलाई नि?
अनि तपाईँ ए तपाईँहरू त्यो
खालि त्यस्तै भिडियो मात्रैको प्रश्न गर्नुहुन्छ। म नाचेको हेर्नुहोस्, म बोलेको हेर्नुहोस्, म गीत गाएका हेर्नुहोस्, उसले गीत गाएका हेर्नुहोस्,
यहाँ सुन्नु यहाँ सुन्नु न, फरक यसरी फर्लक्क फर्कायो भने त्यसलाई सुटिङ भन्छन्।
कहाँ फर्का छ फर्लक?
उहाँ फर्कायो त अनि।
तपाईँ अब प्रश्न यस्तो नगर्नु न यार, दिदी बहिनीको उहाँ भाउजूलाई यार, हामीलाई लाज हुन्न, मलाई लाज हुन्न
यता सुन्नुहोस्, यो
अनि तपाईँ
भने तपाईँलाई
कुरा म स्पष्ट
दाजुबहिनी नभन्नु नि त,
त लाज भएन प्रश्न गर्नेलाई, मलाई लाज हुन्न भने
तपाईँ दाजुबहिनी नभन्नु के यस्तो यस्तो हरकत गरेपछि।
के भने तपाईँको जबरजस्तीलाई अनि बुढाबुढी हुनु हामी?
यता
अनि तपाईँहरूको छाडापन त्यस्तै छ अनि।
के छाडापन ल के भयो त? ऊ नाङ्गै छैन, कपडा लाएकै थियो, फर्का भए पनि होइन, त्यो
कुन चाहिँ यता सुन्नु के, त्यो विषयमा चाहिँ के हो भने दाइ मलाई फलक्कै पारिदेऊ त भन्न पनि आएको थिएन म, होइन दाइ मलाई फलक्कै पार, तिमीले यस गरी उचाल म चाहिँ उ गर्छु है भन्ने त्यस्तो थिएन।
अनि पार्दियो त त्यहाँ।
हेर्नुहोस् के हो भने त्यो बाटोमा हिँड्दै गर्दा अब एउटा सोचेको कुरामा अब मैले जामा, दाइले फेरि जामा लगाएको मान्छे कहिले देखेर हिँड्छन् बिचरा, अब के किन यस्तो छोटो जामा लगाइस् नानी भनेर यस्तो गर्ने बेलामा चाहिँ खिच्या रहेछन् फेरि है, खिच्नेले खिच्या रहेछन्, हामीलाई थाहा थिएन।
त्यति हो।
त्यो त एउटा जिस्केको हिसाबमा दाजुबहिनी,
यो जिस्केको भन्दा पनि मलाई यो छोटो मन पर्दैन, अलि लामो अलि राम्रो चाहिँ आफ्नो भाषा संस्कृतिहरू जोगाउने तरिकाको ड्रेसहरू लाउनु पर्छ है भनेको हो के।
त्यो चाहिँ सुटिङमा होइन है फेरि, यस्तै जस्ट हामी हिँडिरहेको बेलामा जोकिङबाट हाँस त्यो होइन होइन,
कोठाभित्र छ कि त्यहाँ हेर्नु कहाँ छ, खुल्ला खुल्ला आकाशमुनि छ, कोठा सोठा होइन।
त्यति बेला क्यामेरा ओपन थिएन क्या, मतलब हामी त अब बाहिर त यस्तो हाँसो खेलथत्तामा दाजुभाइ त होइन हुन्छ नि त, त्यो गरेर खेलथत्ता गर्दा गर्दै हिँड्दा हिँड्दै के छोटो लगाइछस् भन्छन् के अरे, खिच्या रहेछन् फेरि दाईहरूले।
अनि अनि
त्यही भिडियोलाई हेरेर हामीलाई प्रश्न गर्नुभयो,
त्यही भिडियो, त्यो भिडियो अपलोड गरिछन्, गएछ हानेछ, 32 लाखले हेरेछन्। त्यही भिडियो मैले फेरि डिलिट गर्न लगाएँ। अहिले सामाजिक सञ्जाल कतैपेट भेट्नुहुन्न तपाईँहरू।
अनि तपाईँको त्यही भिडियो हेरेर तपाईँको बोयफ्रेन्डले छोड्यो रे त अनि।
हजुर
तपाईँ त्यही भिडियो हेरेर बोयफ्रेन्डले छोड्यो रे त अनि।
तिन कुरा नगरौँ।
त्यही छोडेर उहाँ अगुरी बाबा छिम गए।
त्यही भएर अगाडि बाबा खोज्दै गयो हो
यस्ता बोयफ्रेन्डको कुरा नगर्नुहोस्।
अगुरी बाबालाई नि गएर बिचरा त्यो बुढो मान्छेलाई यतै पल्टाउने उतै पल्टाउने गरेर चाहिँ मलाई एकदम रिस उठेर फेरि मलाई चित्त बुझेन क्या त्यो फेरि बिचरा।
र। त्यो कुरो चाहिँ फेरि त्योजनालाई चित्त दुखाएको थियो होइन त? किन बुझेन तपाईँलाई?
होइन म जतिको उमेर भए मान्छे त केही पनि होइन, त्यो बुढो मान्छेलाई गएर यार यतै तान्ने उतै पछार्ने
तपाईँको बहिनी हो किन बुझेन त? अनि तपाईँलाई मात्रै पछार्नु पर्ने त अनि।
होइन। मलाई त के होइन, मलाई त्यस्तो ल्यास किन हुनु पर्यो र यार। अब म आफ्नो घर फ्यामिली भए मान्छे, अब म चाहिँ एउटा कलाकारको नाताले गर्दा हैसियतले गर्दाखेरि म चाहिँ म्युजिक भिडियो होस् या सर्ट मुभी होस् या एउटा कन्टेन्टको हिसाबले होस् जे होस्, तर म चाहिँ गर्न पर्ने बाध्यता हुन्छ क्या कलाकार भइसकेपछि।
अनि तपाईँ बहिनी,
तर हदै चाहिँ गर्नुहुन्न, त्यतिसम्म केही फरक पर्दैन।
अनि तपाईँ बहिनी भन्नुहुन्छ, फेरि उसले त्यसो गरेछ भने चित्त दुःख भन्नुहुन्छ। यहाँनिर अलिक सम्बन्ध अलि अर्कै छ क्या यहाँनिर।
दाइ यता सुन्नुहोस्,
उहाँ यस्तो, उहाँ गीत गाउने गायिका हो, उहाँले चाहिँ राम्रो दोहोरीहरू गाउनुहुन्छ, उहाँका गीतहरू पनि छन्, आफै गाएका गीतहरू पनि छन्, कलाकार गायिका हो, उहाँ चाहिँ मोडल पनि हो, उहाँ हामी सँगै काम पनि गरेका छौँ धेरै म्युजिक भिडियोमा होइन। अब एउटा जोडीको हिसाबले हेर्दा त अनि ऋतुसित खेले ऋतुकै बुढो, उसँग खेले ऊ बहिनीसँग खेले बहिनीकै बुढो, अनि अर्को त्यो के के धेरै छन् त केटीहरू। अनि म सारिका केसीसँग खेलेछु, म सारिकाकै बुढो हुने, अञ्जली अधिकारीसित खेलेको छु, म अञ्जली
भन्नुहोस्
होइन, सारिका अञ्जलीसँग जोडेन न त तपाईँलाई, तपाईँले बढाएर भन्नुभयो
अधिकारीकै बुढो हो होइन। तपाईँ यस्तो हो नि त जोड्ने होइन,
किन जोडेन अन्त?
क्या त।
किन जोडेन त?
अरूसँग चाहिँ किन जोडेन, हामीसँग जोड्नु कारण के?
अनि हर्कत त्यस्तै छ, फेरि फर्कायो हिँड्ने अनि के भन्छन् त नि
हेप्या मान्छे हेप्या।
अब फर्काउने फर्काउने
यसरी।
सुटिङ गर्दा फर्काउने, थिचिने, छोइने, मसार्ने सबै हुन्छ ल, कृपया
भन्ने कुरा आफ्नो
होइन, यस्तो सुटिङ त अरू कलाकारले पनि गर्छन्, यस्तो
माफ गर्नु होला।
अब
फर्काउने कलाकार त
औ गर्छन् त नि,
माफ गर्नु होला भनिसक्यो त हो।
छैनन् फेरि। कि
भइहाल्छ अलिअलि त, त्यो त भइहाल्छ नि, त्यो छुँदै छुन्न भने नि छुन पर्ने बाध्यता हुन्छ।
अनि तपाईँहरू चाहिँ कुन खालको कलाकार हो त नि त? फर्काउने कुन खालको कलाकार हो? छुट्टै क्याटेगोरी छ कि क्या यो कलाकारको?
हामीले अब यस्तै कुरा गर्नुभयो नि झन् डेन्जर म्युजिक भिडियो बनाइदिन्छौँ है, होस पुऱ्याउनु फेरि।
कस्तो कस्तो म्युजिक भिडियो बनाउनुहुन्छ भन्नु त?
तपाईँले जस्तो सोध्नु भएको छ त्योभन्दा अझै डेन्जर बनाइदिन्छौँ हामीले।
झन् कलौटे भाग्यमानी रहेछ, यति राम्रो राम्रो केटीसँग टक्क फर्काएर हिँड्न पाए होइन।
होइन त्यो चाहिँ भन्नुभयो एकदम तपाईँलाई बधाई छ ल, त्यो ठिक छ ल। हो म कलाकार हो त, म मोडल हो त, 101 केटीहरू, अब केटा मान्छे हो, अब केटीहरूले नि भेटाइहाल्छ, केटाहरू नि भेटाइहाल्छ।
के को बधाई हो गाडी।
म्युजिक भिडियो गर्ने क्रममा अब मलाई म माथि माया गरेर लगानी गर्ने मान्छेहरूले मलाई त्यस्तै जुटाइदिन्छन् त मैले के गर्ने? म भाग्यमानी त होइन कि, तर एउटा चाहिँ कामको हिसाबले हुँदा गर्दाखेरि चाहिँ म भाग्यमानी हो, मैले काम गर्ने हो नि त।
अनि अनि भूमिकाजी, अनि कलौटेको त ऋतुले सास गनायो भन्नुहुन्छ, तपाईँले चाहिँ गनाइ गनाएन?
हजुर
कलौटेको सास गनायो भन्थ्यो ऋतुले, तपाईँलाई चाहिँ गनाइ गनाएन?
म त्यस्तो सासै गनाउनु गएर वहीँ त पुगेको छैन, तर एकचोटि खैनी चाहिँ मुखभित्र पस्यो।
पुगे छैन? अनि खैनी मुखभित्र पुग्दाखेरि किन?
खैनी होइन, खैनी बास्ना चाहिँ हो क्या त्यो, यस्तो गर्ने बेलामा।
अब यसले गर्दा म खैनी पनि नखाने भइसकेँ अब।
ए उसलाई तपाईँ खैनी छोड्नुभयो?
ल यत्रो दर्शक यो होइन सामाजिक सञ्जालमा म अब खैनी पनि छोडिदिन्छु।
खैनी त्यतिकै मुखमा त कसरी पुग्यो?
ठिक गर्नुभयो।
मुख नजोडिकन त पुगेन ल पक्कै पनि।
होइन होइन,
के हो मुखभित्र पुग्यो भनेपछि त त्यहाँनिर के न के रहस्य छ है।
होइन यस्तो हो, अलि नजिकै भयो भने नि अलि राग नखाने मान्छेहरूलाई त राग गइहाल्छ नि सर।
नजिक हुने बेलामा हो,
अनि मुखभित्र छिरेर खैनी भनेपछि त अब अलिकति
मुखभित्र होइन सासको मुख भने हो क्या।
ए चास चाहिँ भने भनेपछि तपाईँले भूमिको लागि तपाईँ खैनी छोडिदिनु भयो।
हो त्यस्तो हो कि होइन। सारा दर्शकको अगाडि यसरी बोल्दैছি त मैले छोड्न पर्ने बाध्यता भइहाल्छ।
अब भनेपछि श्रीमती छोड्यो भने छोडिदिनु तपाईँले?
श्रीमती त यत्रो छोड्ने, मेरो घरको कुरा नजोड्नुहोस् है सर, मलाई फेरि मन पर्दैन यस्तो भाषा। फेरि हिजो अलिक कसले भन्थ्यो यार मलाई यस्तै काममा लिने बेला तैँले फल्नालाई ल्याए काम गर नभए नगर भन्थ्यो, म यस्तै जवाब फर्काइदिएँ, मलाई मन पर्दैन फेरि यस्तो।
अनि तपाईँले खैनी छोड्यो भन्नुभयो। अँ किन तपाईँ श्रीमतीसँग चाहिँ डर लाग्छ तपाईँलाई?
मेरो घरको कुरै नजोड्नुहोस् न, अनि डर किन, अनि मेरो घरको कुरै नजोड्नुहोस्, यस्तै बाहिर बाहिरको कुरा जोड्नुहोस्, घरको नजोड्नुहोस्।
अनि हेर्नु त, यहाँ सुन्नु न, अनि यत्रो हरकत गर्नुहुन्छ घरमा श्रीमतीले केही भन्नुहुन्न?
मलाई यस्तो हो, म अब बुढीले बुझ्ने भइसकिन्। अब यस्तो धेरै म्युजिक भिडियोमा त्यस्तै भिडियोहरू खेलिरहेँ म, अब नराम्रो नपच्ने नि धेरै छैन, त्यो बुझाइमा मान्छेको कस्तो भाषाले बुझ्नुहुन्छ त्यो I'm sorry. तर चाहिँ अहिले पछिल्लो समयमा चाहिँ बुढीले बुझ्छिन्, अब धेरै नगर्नु, अलि इज्जत आउने खालको मात्रै गर्नु, बेइज्जत काहीँ नगर्नु भन्ने मात्रै हुन्छ, तर त्यस्तो दुःख हुँदैन,
ए अलिअलि मात्रै गर्नु भने हो, धेरै नगर्नु, घरमा चाहिँ नल्याउनु भने हो।
त्यो त केही फरक पर्दैन। तर उमेरको मान्छेलाई त्यति भन्नु नै ठुलो कुरो हो के। घरको मान्छेले के हो भने राम्रो भन्छ क्या, नराम्रो कहिल्यै भन्दैन।
हो।
नराम्रो गर कसले भन्छ, भन्छ त भन्दैन नि त। त्यो भएर मेरो बुढीले चाहिँ नराम्रो नगरिदिनु होला धेरै, अब तपाईँलाई पछि गाह्रो हुनसक्छ यस्तै यस्तै भिडियोले गर्दाखेरि कहीँ फस्न सकिन्छ आफू नराम्रो काम गर्दा, देख्यो भने धेरैको चाहिँ लाग्छ, एकजनाको लाग्दैन भन्ने कुरो त राम्रो कुरो गर्छिन्।
दाइ बन्द गरिदिनु मेरो एकछिन।
मलाई बुढीले त्यस्तो नराम्रो काम नगर भन्ने र अनि राम्रो काम गर भन्नेमा धेरै फरक हुन्छ कि घरको कुरा नि छुट्टै हुन्छ कि घरको कुरामा लगेर जोड्ने होइन।
अनि तपाईँ कलाकार भन्दा मान्छे हाँस्छन् किन हो त नि?
त्यो मलाई त्यो खिल्ली उडाएर के, म मेरो जति जसको योग्यता छैन नि, म कलाकार भन्दाखेरि मेरो जति योग्यता जसको छैन नि त्यसले मलाई बिल्ला गरेर हाँस्ने हो क्या।
हो।
मैले त काम गरेर देखाएको छु नि त, म त धेरै काम गरेर देखाएको मान्छे हो।
हो।
त्यो भएको हुनाले उनीहरूलाई डाह पर्छ, डाह परिसकेपछि अनि आरिसले मोर्नभन्दा बौलाउन निको कमेन्ट गर्ने हाँस्ने हो, अरू केही उपाय छैन, त्यस्तो हो क्या।
तपाईँले त आफूले आफूलाई उपाधि नि महानायक दिइसक्नु भयो होइन?
होइन, मलाई दिनुभयो, मैले दिएको होइन कि तपाईँहरू जस्तै मिडियाहरूले गराएर म चाहिँ महानायक भएको छु नि, तपाईँहरूले गराउनु भएको छ, म महानायक होइन क्या।
कहाँ हुनु, तपाईँ आफैले महानायक भनिदिनुहुन्छ। खोइ कसले
मलाई दर्शकले माया गर्छन्, पब्लिकले माया गर्छन्।
हो?
कति भाइरल आए कति गए, अहिलेसम्म मसँग मभन्दा पछि आएका सुपर डुपर पनि भए होइन, तर तिनीहरू पुरै साइड भए क्या।
यसो दाइ
हो।
अहिलेसम्म म चाहिँ बसेकै त छु, म आफ्नो काम गरेको छु। मेरो योग्यता नभएको भए म गुल्मीबाट आएको गुल्मीमै फर्किन्थेँ के। मसँग गीत गाउने क्षमता छ, नाच्ने क्षमता छ, बोल्ने क्षमता छ, हाँस्ने मान्छेलाई रिजाउन सक्ने क्षमता छ कि क्यापेसिटी हुन पऱ्यो क्या मान्छेसँग। त्यो भएको हुनाले म यहाँ खपिरहेको छु। मेरो पछि आउने त यस्तै आए, कति आए कति गए के, त्यस्तो हुन्छ क्या भाइरलहरू पनि, बुझ्नुभयो नि। अब मलाई भाइरल भन्न मिल्दैन, म चाहिँ अब रेगुलरिटी, म चाहिँ अब नमरुन्सम्म मेरो कलाकारिता म छोड्दिनँ।
अब के भन्ने त?
मलाई बानी लगाइसक्यो, गीत गाउने बानी सिक्दैछु, अझै काम गर्दैछु, धेरै काम गर्नु छ। आज मात्रै होइन, म त धेरै बाँचुनसम्म गर्ने हो नि त मैले त। त्यो भएको हुनाले मलाई चाहिँ यो भाइरलतिर लगेर जोड्ने यताउता भन्न अनि मलाई मन पर्दैन, सिधा कुरो।
तपाईँलाई अनि राजनीतितिर जानु मन छ छैन? यसो नेता बन्नु मन छ छैन?
म त नेता त तपाईँले बनाए बन्ने हो, नबन्ने कुरै छैन, बनिहाल्छ नि, तपाईँले बनाइदिइहाल्नुहुन्छ भर्खरै,
म एउटा नेता बनाएर बन्नुहुन्छ तपाईँ नि?
तपाईँको लागि नेता के भइहाल्यो नि।
ए भनेपछि तपाईँ यसपालि राजसभाबाट उठेर तपाईँले जित्नुहुन्छ होला चुनाव है?
भरै हुन्न नि, पब्लिक भए मान्छे जे पनि हुन सक्थ्यो नि।
ए तपाईँले चुनाव जिते भए तपाईँ के मन्त्री लिनुहुन्थ्यो तपाईँले?
म त केही मन्त्री भन्ने कुरै नगर्नुहोस् के, मलाई मनै पर्दैन कि मन्त्री नेता अलि ठुलो ठुलो हुने त्यस्तो मलाई मनै पर्दैन।
होइन कि तपाईँले यदि मन्त्री बन्ने अवसर दिएको भए तपाईँ कुन मन्त्री लिनुहुन्थ्यो क्या?
म केही पनि लिन्थिनँ के, म महावीर पुन जस्तै हो,
मन्त्री होइन, स्त्री लिनुहुन्थ्यो होला दाइले।
महावीर पुन जस्तै हो म, त्यो सेम हो काम गर्ने, तर म नेता भएर ठुलो नेता भएर हिँड्ने मलाई मन छैन।
तपाईँ नेता नबन्ने।
नभन्ने नभन्ने
म कलाकारमै ठिक छु के,
त्यसलाई।
अनि भूमिकाजी के छ तपाईँको पछिल्लो समय तपाईँ एकदम व्यस्त हुनुहुन्छ होइन, के हुँदैछ तपाईँको चाहिँ?
हजुर मेरो त खासै केही छैन, यस्तै हो। अब अलिअलि दाजुहरूसँग भेटेर कन्टेन्ट बनाउनु गइन्छ, त्यही हो, त्यति, अरू केही छैन।
तपाईँको हामीले एकदम दुःखद खबर सुनेको थियौँ कि तपाईँको बोयफ्रेन्डसँग ब्रेकअप भयो अरे भन्ने, यो विषयमा अलिकति भनिदिनु न, खास के हो कुरो?
हो र
यो विषयमा चाहिँ छुट्टै म एक्लै पर्सनल लिएर गरेर गरौँला। यो रमाइलो कुरा भएको बेलामा त्यो उ गर्नुहुन्न क्या, फेरि भयो फेरि गाह्रो हुन्छ।
हो र तपाईँ रुनुहुन्छ फेरि है? आँसु झरिसक्यो, पुछिदिनुहोस् आँसु।
हो त्यसो हुन्न नाना के अरे
होइन, नरौ भन्न सकिन्छ, आँसु पुछ्न त गाह्रै हुन्छ।
सकिन्न, गाह्रो
हो र,
भावुक अरे, उहाँ त रोइहाल्ने मान्छे हो,
हो।
हो र रुनुहुन्छ,
लेडिज हो, आँसु झरिहाल्छ।
अनि त्यही भएर त हो नि।
कहाँबाट झर्छ आँसु चाहिँ?
आँसु कहाँबाट झर्छ तपाईँलाई आजसम्म थाहा होइन? अहिले एकान्तमा लगेर म देखाइदिन्छु। पख यस्तै खोजे होइन तपाईँहरूले, खोजेकै यो म।
हस्, यहाँ दुवैजनालाई धेरै धन्यवाद।
हजुर welcome.
ल।